भनेको एजुकेटेड मतदाता भएको ठाउँ हो र यहाँ आउन पनि कति छ र अब 81 टेकीको 82 83 गर्छु भनेर कमिटमेन्ट व्यक्त गरेको थिएँ। खास गरी यहाँ उहाँले सुम्निमा पारलाङको प्रतीक बनाउने, त्यसपछि अब धेरै कामहरू गर्ने, यहाँका विकासका पूर्वाधारहरू जग खन्ने यो काम गरिरहनु भएको छ र आदरणीय मेयर साहबप्रति हृदयदेखि नै सम्मान छ र वास्तवमा भोलि उहाँ यो देश हाँक्न सक्षम नेतृत्वको रूपमा विकास हुँदै हुनुहुन्छ। अब उहाँको एकल प्रयासले पनि धेरै काम भइरहेछ। उहाँ जस्तो देशभक्तलाई हरेकचोटि मेयर साहबलाई म काठमाडौँमा एयरपोर्टमै सम्मान गर्न जान्छु। आज पनि उहाँले वास्तवमा हुन त मान्छेले मुढाले के जित्यो त भनेर प्रश्न गरेर अनि त्यो धृष्टता गरेका छन्, तर तिनीहरूलाई एकमुष्ट मेरो जवाब छ, वान म्यान आर्मी सिङ्गल हर्क साम्पाङज्यू काङ्ग्रेसमाथि समेत अहिले भारी हुनुभएको छ। तपाईँले देखिरहनु भएको छ। अब सुवाङ नेम्बाङजीलाई मुढाले पछ्याइरहेको छ हाम्रो डगेन्द्र सिंह थेगिमज्यूले, लिम्बूज्यूले। त्यस कारणले गर्दाखेरि उहाँको एको तागत पनि कति शक्तिशाली छ। यो देशमा ठाउँ ठाउँमा हर्क साम्पाङज्यूहरू जन्मिनुपर्छ, तर दुःखको कुरो अहिले जन्मिन सक्नु भएको छैन। अरू हर्क साम्पाङ उहाँ वान एन्ड ओन्ली व्यक्तित्व हुनुहुन्छ। सायद संसारमै यस्तो असाधारण मेयर हुँदैन होला उहाँ जस्तो प्रतिभा भएको। म उहाँदेखि I really impressed. वास्तवमा म उता इटहरीबाट बाटो काटेर जान सक्दिनँ, किनभने मैले उहाँलाई भेट्नुपर्छ, मेरो यो दृढ सङ्कल्प हो। तर उहाँ यति व्यस्त हुनुहुन्थ्यो कि अस्ति आएर उहाँको व्यस्त समयलाई नजिस्कौँ, उहाँको व्यस्त समयलाई डिस्टर्ब नगरौँ भनेर म आज आएको।
जस्तो सुम्निमा पारलाङको लागि पैसा पनि दिन खोज्दै हुनुहुन्थ्यो, त्यो पैसा चाहिँ दिनुभयो?
ए अँ, त्यो चाहिँ यस्तो भइरहेछ, म ठ्याक्कै त्यही दिन आएको। त्यहाँ एक ठाउँमा तपाईँले सामाजिक सञ्जालमा भिडियो हेर्नुहोला, मसँग लगभग खल्ती टकटकाउँदा 55,000 थियो। अहिले त म एक हिसाबले बेखर्ची भएर अनि उतैबाट साथीभाइसँग यसो घरबाट सहयोग लिँदैछु। त्यहाँ 55,000 दिइसकेपछि म भावुक भएर वास्तवमा त्यहाँ 30,000 कन्ट्रिब्युट गर्छु भनेर आएको। त्यहाँको अवस्था देख्दा मैले 55,000 नै कन्ट्रिब्युट गरेको हुनाले अब यो त अलि लङ टर्म प्रोजेक्ट हो। मैले काठमाडौँमा पनि वास्तवमा मेयर साहबको हातमा सहयोग थम्याउन खोजेका थिएँ। उहाँको स्वाभिमानले गर्दा, उहाँको निष्ठा इथिक्सले गर्दाखेरि यहीँ आउनु न अथवा केही गर्नु भन्नुभएको थियो। म त्यो सहयोग गर्न आएको। तर अब तपाईँले बुझिहाल्नुभयो, क्यान्सर पीडित त्यो धिमाल भाइलाई सहयोग गर्दाखेरि अब मलाई अहिले आर्थिक रूपमा समस्या छ, तर यद्यपि मैले कमिटमेन्ट गरेपछि म गर्छु।
जस्तो इलामको निर्वाचनको विषयमा अझै तपाईँलाई जानकारी भए अनुसार भनिदिनु।
होइन, इलाममा अब अहिले सुवाङ नेम्बाङज्यूले अग्रता लिनुभएको छ, उहाँको जित होला है, किनभने अहिलेसम्मको मतान्तर हेर्दाखेरि उहाँकै जित होला भनेर अहिले अनुमान लगाउँदा फरक पर्दैन। अब युवा इनर्जेटिक भनेर, शालीन भनेर जनताले उहाँलाई हालेका छन्। एमालेको आफ्नै पनि सङ्गठन बलियो छ। अब काङ्ग्रेसको हाम्रो ठेकदार साहबलाई त अहिले मुढावाला डगेन्द्र सिंह थेगिमज्यूले टक्कर दिएको अवस्था पो पाएँ मैले। उहाँ अझ अग्रता लिएर अगाडि बढिरहनु भएको छ।
विजय र्यालीमा जानुहुन्छ पुन्य सर तपाईँ इलाम?
खै म भ्याउँदिनँ कि, किनभने म भोलि नै उता फेर्नु छ। अब विजय र्याली चाहिँ यो कस्तो हो भने नि, जब मान्छेहरू सङ्कट पर्छ, आपत पर्छ, त्यतिखेर टाढा टाढा भाग्छ। जब सुख हुन्छ नि, सुख भोग गर्ने कुरामा चाहिँ मलाई त्यति चासो छैन। सङ्कटमा परेकोलाई सहयोग गर्छु म। तर अब उसको यो त खुसियाली हो, त्यहाँ को आउँछ र को जान्छको गणनै हुँदैन। जब सङ्कट पर्छ हरेक मान्छेले चिन्छ। अब त्यहाँ भिडको हिस्सा भएर हजारौँ मान्छे, अब अन्त भोट हाल्ने पनि त्यहाँ गएर सबभन्दा पहिला सुवाङ जसले जित्छ खादा ओढाउन पुगिहाल्छ। नेपालीहरूको यो क्यारेक्टर पनि हो, अनौठो छ।
घन्टी पार्टीको चाहिँ के देख्नुभयो इलाममा तपाईँले माहौल कस्तो देख्नुभयो?
मैले अस्ति रवि लामिछानेज्यूलाई भेट्दाखेरि पनि भनेका थिएँ, तपाईँहरूको योग्य उम्मेदवार भएन, उहाँप्रतिको विश्वसनीयता एकदम जिरो लेभलमा छ, उहाँलाई मान्छेले ट्रस्ट नै गर्दैनन् भन्दा लगभग उहाँले पछुताएको भाव चाहिँ अनुहारमा ल्याउनु भएको थियो। उहाँलाई पनि भयङ्कर पश्चाताप भएको भनेर मैले त्यहाँ बुझेँ। र आज मत परिणामले के देखाइदियो भने जति घन्टी बज्छ भनेर एक्सपेक्टेसन गरेका थिएँ, धेर थोर त त्योभन्दा बज्ला, अलिक कमै भए पनि आवाज सुनिएला भनेर त तपाईँको माङ्सेबुङमा सुनिँदै सुनिँदैन, आफ्नै वडामा समेत तिन तिन त गरेछ, ऊ त्यहाँ पनि सुनिएन भन्ने बित्तिकै यो इलाम हो। इलाम भनेको एजुकेटेड मतदाता भएको ठाउँ हो र यहाँ एक खालको रिभोल्युसनरी चेतना पनि छ।
र यो मान्यता लिनु हुँदैन कि पार्टीले उठाइदियो भने त्यो उसको लटालट आउँछ, त्यो होइन। हिजो विगतमा जस्तो व्यक्तित्वले पनि काम गर्छ यसमा। मलाई लाग्छ अब आदरणीय मेयर साहब हर्क साम्पाङज्यूसँग समन्वय गरेर जान सकेको हो भने एउटा सिङ्गल उम्मेदवार डाकेन्द्र सिंह थेगिमलाई उहाँहरूले समर्थन गर्ने अवस्था थियो भने अथवा एउटा साझा उम्मेदवार कोही खडा गरेको भए त नतिजा उल्टिन नि बेर लाग्दैन थियो। खैर अब अहङ्कार भयो होला, के भयो होला है। अब अस्ति मैले गगन थापाजीको भाषण हेर्दै थिएँ कि उहाँ के भन्दै हुनुहुन्थ्यो भने यहाँ डम्बर खड्काले हार्नु र अबको चुनाव मैले हार्नु एकै हो भन्नुहुन्थ्यो। अब जिब्रोमा सरस्वती बस्या छ कि क्या, फ्याट्ट सत्य कुरो बोले जस्तो लाग्यो। अब गगन थापाजी पनि चुनाव जित्ने छाटकाट छैन र यो जित्दैमा फेरि घमण्ड पनि गर्नु हुँदैन। जितको घमण्ड भयो भने त्यसको पतन पनि छिट्टै हुन्छ, किनभने जित्ने शक्ति बहुत विनम्र हुनु जरुरी छ, काम गर्नुपर्छ। अब खालि जम्मैले 84 भन्ने, अब 84 चाहिँ कसको हो भन्ने ठेगान नहुने गरी हुनु भएन होइन। त्यसैले मलाई त यस्तो लाग्दैछ कि अब 84 पनि देशले कुर्दैन भने प्रचण्डजीको सरकारको यो तराजु ढल्किन कोल्टिन थाल्यो भने उहाँ मध्यावधिमा छलाङ हान्नुहुन्छ। प्रधानमन्त्रीलाई संविधानले त्यो अधिकार पनि दिएको छ। त्यस कारणले गर्दाखेरि देश मध्यावधिमा जाने भयो भने स्थिति अर्कै हुन्छ, अथवा सहज ढङ्गले अब 84 आउन पनि कति छ र, अब 81 टेकीको 82 83 यसै पनि गइहाल्छ, 84 आइहाल्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ एउटा निर्वाचन परिणामबाट अन्तिम नतिजा निकाल्ने दुस्साहस पनि गर्नु हुँदैन, किनभने देशव्यापी छुट्टै माहौल पनि छ। अब हेर्दै जाउँ के हुन्छ।
तपाईँ विभिन्न विषयमा होइन बुलन्द आवाजका साथ बोल्दै हुनुहुन्छ, तपाईँले त्यो विषयमा कुराहरू गर्नुहुन्छ। अहिले यो जुन छ नि वाइवाइसिजीको विषयमा चाहिँ के छ तपाईँको?
तपाईँलाई म एउटा कुरा भन्छु, यो सेबेस्टियन कुस अस्ट्रियामा विजयी भइसकेपछि उसले सबभन्दा पहिला चाहिँ त्यहाँ नन हाइजेनिक प्रडक्ट्सहरूलाई क्याप्चर गर्यो। मलाई अलिकति उहाँको काम गर्ने स्टाइल चाहिँ श्रमजीवी त होइन, तर हाम्रो आदरणीय हर्क साम्पाङज्यूसँग मिल्दोजुल्दो लाग्छ। 29 इयर्स ओल्डमा उसले त्यहाँ चुनाव जितेको थियो सेबेस्टियन क्रुसले। यो नेपालमा पहिलेदेखि मान्छेमा एउटा गलत कल्चर के बस्थ्यो भने नि, यो कर्पोरेट घरानाहरूले विज्ञापनहरूले मान्छेमा त्यो इम्प्रेसन पारिदियो क्या, वाइवाई चाउचाउ वा यो टाइपको होइन, जहाँ जाँदा पनि एकदम इन्स्टन्ट नुडल्स भनेको छ, खाएको छ। अब यत्तिकै पनि तपाईँको यो ड्राई फ्रुटको रूपमा पनि युज गरेको छ। अब भात पकाउन अल्छी भयो, त्यहाँ अन्डा र चाउचाउ छ बनान भन्ने, तर लगातार चाउचाउ खाँदा उसको हड्डीमा के असर पर्छ आज देखिएन। आदरणीय मेयर साहब बालेन शाहज्यूले त्यहाँ चाउचाउको गुणस्तर परीक्षण गर्नुभयो। परीक्षण गर्दाखेरि एसिडको मात्रा 1% हुनुपर्ने 13% भयो। यसको मतलब त्यो यति तपाईँको विषाक्त छ। धरानमा मैले बिहान देखिरहेको थिएँ, एउटा भिडियो भाइरल छ, यहाँ एकजना धराने मित्रले चाहिँ वाइवाई चाउचाउ घरमा पाहुनालाई स्वागत गर्नको लागि पकाउन खोज्नुहुन्छ, वासै गर्नुहुँदो रहेछ। त्यसपछि जुन स्टोरबाट उहाँले खरिद गरेर लानुभयो त्यही स्टोरमा आएर चेक जाँच गरेको त सब बर्बाद, प्याकेजिङ मात्रै राम्रो, सबै गोलमाल। त्यस कारणले गर्दाखेरि यो सिजी ग्रुपको जुन खट्याइ छ, चाहे त्यो जग्गा कब्जा गर्ने कुरा होस्, चाहे यो, त्यसकारण नेपालीलाई क्यान्सर लगाउने र एकजना माडवारीको बारेमा त मैले तपाईँलाई भनिरहनु पर्दैन, ती माडवारीको विषयमा तपाईँलाई भलिभाँति थाहा छ। ती माडवारीले यस्तो विषाक्त तेल बेच्दा रहेछन्, तर भगवान्को लीला अपरम्पार, एक दिन त्यही तेलमा पकाएको मिठाई खानाले उसको छोराको मृत्यु भयो। हेर्नुहोस् है, कोही माडवारीका छोराहरूले, मैले सबै माडवारीको आलोचना गरेको होइन, देशमा माया गर्ने पनि होलान्, तर दलाल नोकरशाही पुँजीवादी माडवारीहरूले धेरै ठाउँमा पैसा सर्वनाश गरेका छन्। नेपालमा कमाउँछन्, विदेशमा लगेर खास गरी भारतमा लगानी गर्छन्। यिनीहरू पहिला जयपुर राजस्थानबाट त्यो सुक्खा ठाउँबाट लोटा बोकेर आएका, आज नेपाल कब्जा भइसक्यो। नेपालका महत्त्वपूर्ण ल्यान्ड एन्ड प्रपर्टी काठमाडौँको त अलमोस्ट दिल्ली बजार साइडको जति पनि म त्यहाँ चुनाव प्रचारमा हिँड्दाखेरि देखेको अधिकांश अहिलेका ठुला कम्पाउन्डहरू, घरहरू, त्यहाँका शाहजी राणाजी बिग्रिएका ठकुरीहरू, तिनका सन्तानको जुन प्रपर्टी छ, ल्यान्ड एन्ड प्रपर्टी, तपाईँको जस्तो 1 करोड आना छ भने 1.5 करोड दिइदिने, खरिद गरिहाल्ने, यसरी नेपाल ध्वस्त पारेका छन्। त्यसैले मलाई जहाँसम्म लाग्छ चौधरी ग्रुप नेपालको धन्दा सेटमध्ये सबैभन्दा कुख्यात धन्दा सेटभन्दा फरक पर्दैन। सिजी ग्रुपमा मलाई जहाँसम्म लाग्छ हाम्रो आदरणीय महान मेयर धरानेहरूको जनस्वास्थ्यप्रति अति सजग हर्क साम्पाङज्यूले पनि यो वाइवाईको विषयमा एउटा छुट्टै नीति बनाएर वाइवाई मात्रै होइन, हरेक खाद्यान्नको गुणस्तर परीक्षण गर्नुपर्छ। यो ड्रङ्क यो जति पनि तपाईँको ड्राई फुडहरू छ होइन, जङ्क फुडहरू छ, यो यति हार्मफुल छ, तरकारीहरू त्यतिकै विषाक्त छ। त्यसैले अर्ग्यानिक कुरामा जोड दिनुपर्छ। हामीले कोका कोला र तपाईँको पेप्सी कोला यिनीहरूको सट्टा, कोल्ड ड्रिङ्क्सको सट्टा दही मही बरु यसो गाउँमा छ भने जाँड तिन पानी के के हुन्छ नि त्यसको प्रयोग गरौँ होइन, घरेलु उत्पादनमा जोड दिउँ। अनि त्यसपछि यता आउँदा यो मकै भट्टास अब के के हुन्छ यहाँ होइन, हाम्रो सांस्कृतिक परम्परामा चलेका खाजाहरू त्यो खाइदिउँ, त्यो राम्रो हुन्छ। अब हामी सबै तपाईँको यो अखाद्य पदार्थ खाएर पहिला मृगौला फेल हुँदैन थियो मान्छेको, हार्ट फेल कम हुन्थ्यो। अहिले त तपाईँको 24-25 वर्षको केटाहरू हार्ट फेल गरेर मरिरहेको छन्, हार्ट एट्याक भएर। र कतिपय तपाईँले देख्नु भएको छ 24-25 वर्षको उमेरमा सुगर, प्रेसर, यो किन भइरहेछ भने यस्तै अखाद्य पदार्थहरू हाम्रो शरीरमा प्रवेश गर्यो, त्यसले रोगहरू निम्तायो। Be careful. र चौधरीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। तपाईँले सुरज सिंह ठकुरीको एउटा एपिसोड देख्नु भएको छ नि, त्यहाँ तपाईँले ठ्याक्कै के देख्नुहुन्छ भने सुरज सिंह ठकुरीले निर्माण चौधरी लगायत उसका 3टा छोरालाई राखेर वाइवाईको चाउचाउको प्याकेट दिन्छ, उनीहरू खान आनाकानी गर्छन्, उनीहरू खाँदैनन्, फेरि उनीहरूको भान्सामा यो पाक्दैन। यो नेपालीलाई सर्वस्व गरेको। र अर्को कुरो म यो तपाईँलाई भन्नुपर्छ, एउटा तेल आएछ कि यहाँ नामै भनिदिउँ न, श्रीकेश। म मित्र बुढाथोकीजीको आलोचना गर्न चाहन्न व्यक्तिगत रूपमा, के के क्यान्सर स्यान्सर पनि निको पार्छु भन्नुहुन्थ्यो, बिचमा विवाद पनि आएको थियो, यो टिभीमा भिडियो आएको थियो, अहिले त छैन क्यारे, के के गरी मिलाउनु भयो। म उहाँलाई ओपन च्यालेन्ज गर्छु, तपाईँले राजेश हमालज्यूको कपाल उमारी भन्नुहुन्छ, हाम्रो यो इन्डियन आइडलमा पार्टिसिपेसन गरेको बहिनी, गायिका बहिनीको पनि कपाल उम्रियो भन्नुहुन्छ। अब यो चाहिँ कस्तो भइदियो भने नि, जस्तो तपाईँलाई फर इक्जाम्पल म भन्छु, एकजना खलासी चाहिँ ठुलो झाँक्री छन् कि काठमाडौँमा, फू गरेर अक्षता फ्याँकेर अहिले चाहिँ मिलनले जितिसके जितिसके भनेर हिजो पनि जिद्दी गर्दै थिए भिडियोमा यस्ता फन्टुस कुराहरू।
तपाईँले प्रकाश भुजेलको कुरा गर्नुभयो क्या हो?
होइन, म कसैको नाम लिँदिनँ, सरी टु से, मलाई म I don't like to tell यसको बारेमा।
तपाईँले अहिले नि पुन्य सर यो जुन कोका कोला होइन, यो कोकहरू स्प्राइट ड्यू खानुभन्दा जाँड खानुपर्छ भन्नुभयो नि, यो तपाईँले साँच्चै भन्नुभयो?
होइन, म खान्न। यद्यपि तपाईँको यो जति पनि मल्टिनेसनल कम्पनीको प्रडक्ट्सहरू छ नि, होइन, झाँड रक्सी भनेको हो त्यो त औषधिको काम गर्ने टाइपको पनि त जडीबुटीबाट बनाएको, यार्साबाट बनाएका विभिन्न चिजहरू छ नि त, प्रडक्टहरू छ नि त, अङ्गुरबाट बनाएको वाइनहरू होला, खानेले खान्छ नि त।
जाँड रक्सी चाहिँ खानुपर्छ भन्नुभयो नि, मापासे हुन्छ नि त पुन्य सर
तपाईँको भिडियोमा पनि मैले आजभन्दा 2 वर्ष अगाडि होइन, मापासे छुट्टै कुरा हो, त्यो नखानु राम्रो हो। अब जस्तो मैले तपाईँलाई श्रीकेशको विषयमा भने, मैले यो एउटा कार्यक्रम पार्टिसिपेसन गरेका थिएँ, दुर्भाग्यवश सौभाग्यवश मैले त्यो के अरे आमा कसम यहाँ दुख्छ भन्नेमा यति ठुलो मलाई त्यो केस ओइल हेयर ओइल तेल दिएको थियो। अब म त लाउँदिनँ, मेरो कपाल त ठिकठाक छ, अनि मेरो फ्यामिलीले प्रयोग गरेको थियो, कपाल पलायो भने के को पलाउने सब होला। अनि अर्को कुरा, हाम्रा कलाकारहरू माफ गर्नु होला, पारिश्रमिक लिएर बोलिदिनुहुन्छ उहाँहरू, यसमा कुनै समस्या छैन। तर म ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँले गगन थापा र केपी शर्मा ओलीज्यूको केस उमारिदिनु त तालुमा, अनि तपाईँलाई वाह क्या बात भनौँला।
विज्ञापनको लागि।
फेरि प्लान्ट गर्नु भने थाहा पाउँछौँ हामी, बिग त लगाउनै भएन होइन, रोपेर देखाउने कुरा। मैले यहाँ के सुन्नु न, म एकछिनपछि भन्छु, केस कतिको रोपेर पनि यिनीहरूले प्रचार गरिरहेछन् भन्ने कुरो सुनि ल हेर उम्रिएको भनेर यस्ता फन्टुस कुरा गर्नु हुँदैन।
कतै कतै गगन थापासँग तपाईँ लड्दै हुनुहुन्छ अरे चुनाव हो चुनाव चिन्ह।
जहाँसम्म गगन थापाजीको कुरा छ, अब मेरो र उहाँको इलेक्सन कन्स्टिट्युन्सी लगभग एउटै हो। मैले धाएर ऊ सागर ढकाल चाहिँ डडेलधुरा गएर उठे जस्तो होइन, म अहिले जहाँ बस्छु त्यही एरिया त्यही हो, त्यसकारण म पनि उठ्ने अधिकार राख्छु।
त्यही त हजुर, जनताले चाहिरहेछ भनेपछि तपाईँलाई त्यस्तो डिमान्ड आइरहेछ।
त्यस अगाडि मैले जनताबाट आएको छ, किनभने गगन थापा हैरान छन्, उहाँ एमसिसी पास गर्ने मान्छे हो, उहाँ देशलाई विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउनको निम्ति आतुर हुनुहुन्छ। उहाँ 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा पनि काम गरिरहनु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा त्यतिखेर 14 करोडको ठेकी कसरी बुझाउन म बाध्य भएँ भनेर पनि त्यतिखेरको उपकुलपतिले भनेको अवस्था छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ यी कुराहरू मेरो उम्मेदवारी अगाडि म निकै विचार गर्नेछु र अब त्यो आउन बाँकी छ। अब मध्यावधि भयो भने त हाम फाल्नु परिगयो। अब त्यसकारण मलाई जहाँसम्म लाग्छ अबको चुनावको सन्दर्भमा हामीले अलिक सिरियसली लिनुपर्छ।
पार्टीमा प्रवेश गरेर चुनाव लड्नुहुन्छ अथवा स्वतन्त्र?
होइन, म पार्टीमै छु, एमालेमै छु होइन। म ढाँट्ने लुकाउने गर्दिनँ। अब
एमालेबाटै?
होइन, यस्तो हामी यो जस्तो दलगत सङ्कीर्णताभन्दा माथि उठ्नुपर्छ। हामी देशभक्त हौँ, मित्रता आफ्नो ठाउँमा छ। जस्तो मैले आदरणीय मेयर साहबको सम्मान गर्छु, बालेन शाहजीको सम्मान गर्छु, असल कामको सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
र अन्तिममा जाँदा अब इलामको ल ठ्याक्कै भनिदिनुहोस् न, पक्कै यो घाम पुरै सेयर हो त्यहाँ, अब 100 डिग्रीको घाम तापिसक्यो त्यहाँ।
अहिलेसम्मको त्यो मत गणनाको प्याटर्न हेर्दाखेरि सुवाङ नेवाङजीकै निश्चित।
तर सामाजिक सञ्जालमा त घन्टी नम्बर 1 मा थियो नि त, जताततै घन्टी मात्रै देखिन्थ्यो, कसरी यति कम मत आयो?
होइन, अब सामाजिक सञ्जालमा एक्जिट पोल पनि भए देखाएको थिएँ मैले।
हो,
अब सामाजिक सञ्जालले त उ त्यो राप्रपालाई नै जिताए जस्तो देखाएको थिएँ मैले एउटाको एक्जिट पोलमा। यस्तो के तपाईँ जानुभयो भोट माग्नुभयो भने हजुर म फलाना भन्नु भने तपाईँले एक भोट भनिदिन्छन्। अहिले जनता बाठा छन्, किन बाजिरहनु, किन जुधिरहनु।
भयभरका मन्त्री सांसद सबै स्रोत लाग्यो नि त घन्टी पार्टीले त्यहाँ त, भयभरका दुनियाँभरका यहाँ सबै केन्द्रीय सदस्य धरानबाट पनि गएर एक महिना त्यहाँ बसिरहेछ, त प्रभाव किन परेन त घन्टीको?
गर होइन, अब त्यो यस्तो हुन्छ, भोट हाल्ने हालिदिनु पऱ्यो कि बुझ्नेले कुरा नबुझेपछि यो मन पेट पर्ने नि भयो भने जस्तो अवस्था हो। Thank you.
हस्, धन्यवाद।